जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो सामुएलको पुस्तक पढ्दै गर्दा प्रसङ्ग मिल्ने बाइबलका अरू पुस्तकहरूबाट पनि पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो सामुएल 10 अध्याय, दाउदले अम्मोनीहरूलाई परास्त गरेका। केही समयपछि अम्मोनीहरूका राजा मरे र उनका छोरा हानुनले राज्य गर्न लागे। दाउदले विचार गरे, नहासले म प्रति देखाए झैँ मैले पनि उनका छोरा हानुनप्रति दृढ मित्रताको भाव देखाउनुपर्छ। यसैले तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूका हातमा समाचार पठाए। तब जब दाउदका दूतहरू अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले आफ्ना स्वामी हानुनलाई भने, दाउदको आफ्नो संवेदनाको समाचार पठाएर तपाईँका पितालाई सम्मान गरेका हुन् र यी मानिसहरू त जासुसहरू हुन्, जसलाई तपाईँको सहर कसरी जित्ने हो भनी हेर्नलाई तिनले पठाएका छन्। यसैले हानुनले दाउदका दूतहरूलाई समातेर आधा आधा दारी काटिदिए र जाँघसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरिएको यो व्यवहार दाउदले सुने, तब तिनीहरूलाई भेट्न दाउदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दारी फेरि नबढुन्जेल एरियोमा नै बस्नु भनी दाउदले हुकुम गरे। दाउदसँग उनीहरूको व्यवहार नराम्रो भएको जब अम्मोनीहरूले थाहा पाए, तब उनीहरूले बेत राहोब र सोबाका 20,000 आरामी पैदल सिपाहीहरूलाई आफ्नो सहायताको निम्ति ज्यालामा ल्याए। उनीहरूले माकाका राजासहित 1,000 र तोबबाट 12,000 मानिसहरू ज्यालामा ल्याए। दाउदले यो कुरा सुनेर योआब र सबै योद्धाहरूलाई पठाए। अम्मोनीहरू आएर सहरको मूल ढोकामा युद्धको लागि मोर्चा बाँधे अनि सोबा र राहोबका आरामी र तोब र माकाका मानिसहरूले चाहिँ खुला मैदानमा युद्धको निम्ति मोर्चा बाँधे। तिनको अघि र पछि दुवैतिर युद्धको निम्ति मोर्चा बाँधेको योआबले देखे। यसैले तिनले इजरायलका सर्वश्रेष्ठ फौजहरूलाई खटाएर आरामीहरूका सामुन्ने राखे। बाँकी फौजलाई चाहिँ तिनले आफ्ना भाइ अबिशैको जिम्मामा दिए, जसले अम्मोनीहरूका सामुन्ने मोर्चा बाँधे। योआबले तिनलाई भने, यदि आरामीहरूले मलाई जित्दै ल्याए भने तिमीले मलाई सहायता गर्नु, तर यदि अम्मोनीहरूले तिमीलाई जित्दै ल्याए भने म तिमीलाई सहायता गर्नलाई आउनेछु। साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। योआब र तिनका फौज आरामीहरूसित भिडिन अघि बढे र तिनको अघि उनीहरू भाग्न लागे। जब अम्मोनीहरूले आरामीहरूलाई भागेका देखे, तब उनीहरू पनि अबिशैको सामुन्नेबाट भागेर सहरभित्र पसे। तब योआब अम्मोनीहरूसित लडाइँ गर्न छोडेर यरूशलेममा आए। आरामीहरूले आफू इजरायलीहरूसित हारेको देखेर आफ्नो फौजलाई फेरि जम्मा गरे। हददेजेरले युफ्रेटिस नदीको पारीबाट अरू आरामीहरूलाई बोलाउन भनी मानिसहरू पठाए र उनीहरू हददेजेरका सेनापति सोबाकको नेतृत्वमा हेलाममा अघि बढे। जब यी कुरा दाउदले सुने, तब तिनले झट्टै इजरायलका जम्मै फौजलाई जम्मा गरेर यर्दन पार गरे अनि हेलामतिर बढे। त्यही आरामीहरूले दाउदको सामुन्ने मोर्चा बाँधे र लडाइँ गरे, तर इजरायलले उनीहरूलाई भगाए। त्यहाँ दाउदले 700 आरामी सारथीहरू र 40,000 पैदल सिपाहीहरूलाई मारे। तिनले सोबाकलाई पनि प्रहार गरे र उनी मरुभूमिमा नै मरे। जब हददेजेरका अधीनमा भएका सबै राजाहरूले हामी त इजरायलद्वारा परास्त भएका छौँ भनी देखे, तब उनीहरूले सन्धि गर्न मागे र इजरायलीहरूको अधीनता स्वीकार गरे। त्यसपछि आरामीहरूले अम्मोनीहरूलाई फेरि कहिल्यै सहायता दिने आँट गरेनन्। पहिलो इतिहास 19 अध्याय, अम्मोनीहरूका विरुद्ध लडाईँ। केही समयपछि अम्मोनीहरूका राजा नाहासको मृत्यु भयो र तिनको सट्टामा उनका छोरा राजा भए। दाउदले भने, नाहासका छोरा हनूनसित मैले त्यही साँचो मित्रता राख्नुपर्छ जस्तो उनका पिताले मलाई देखाएका थिए। यसैले उनका पिताको मृत्युमा सहानुभूति प्रकट गर्न तिनले दूतहरू पठाए। जब दाउदका दूतहरू हानूनलाई सहानुभूति प्रकट गर्न अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले हानूनलाई भने, दाउदले तपाईँलाई सहानुभूति प्रकट गर्न मानिसहरू पठाउँदा तिनले तपाईँका पितालाई मान गरेका हुन् भनी के तपाईँ सम्झनुहुन्छ? तपाईँको देश कसरी नाश गर्न भनी जान्न पठाएका दाउदका यी मानिसहरू त तिनका जासुसहरू होइनन् र? यसकारण हानूनले दाउदका मानिसहरूलाई समातेर तिनीहरूका कपाल खौरिदिए र तलदेखि जाँघसम्म तिनीहरूका आधा लुगा काटेर तिनीहरूलाई पठाइदिए। जब तिनीहरूमाथि गरिएको त्यो व्यवहारको विषय दाउदले सुने, तब तिनले तिनीहरूसित भेट गर्न समाचारवाहकहरू पठाए, किनकि तिनीहरूको साह्रै बेइज्जत गरिएको थियो। तिनीहरूका दारी फेरि नबढुन्जेल एरियोमा नै बस्न भनी तिनले हुकुम गरे। जब अम्मोनीहरूले आफूहरूलाई दाउदको दृष्टिमा घृण तुल्याएछौँ भनी थाहा पाए, तब हानून र अम्मोनीहरूले आराम नाहरैम, आराम माका र सोबाबाट रथहरू र सारथीहरू ज्यालामा ल्याउन 1000 तोडा चाँदी पठाए। उनीहरूले 32,000 रथ र सारथीहरू अनि माकाका राजा र उनका मानिसहरूलाई ज्यालामा लिए र उनीहरू आएर मेदबाको सामुन्ने छाउनी बनाए। अम्मोनीहरू चाहिँ आआफ्ना सहरहरूबाट आएर लडाईँको निम्ति भेला भए। दाउदले यो कुरा सुनेर योआब र जम्मै लडाकु मानिसहरूलाई पठाए। अम्मोनीहरू आएर सहरमा जाने मूल ढोकामा लडाईँ गर्न तयार भए र उनका मित्र राजाहरूले खुल्ला मैदानमा आआफ्नो स्थान लिए। जब योआबले आफूलाई अघि र पछि दुवैतिर लडाईँले घेरेको थाहा पाए, तब तिनले कुनै कुनै चुनिएका असल इजरायली फौजलाई आरामीहरूको सामना गर्न पठाए। तिनीहरू अरू बाँकी फौजहरूलाई तिनले आफ्ना भाइ अबीशैको अधीनमा दिए र तिनले अम्मोनीहरूको सामना गर्नलाई स्थान लिए। योआबले भने, यदि आरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भए तिमी मेरो सहायता गर्न आउनु। यदि अम्मोनीहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु। साहसिलो हौ, हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति साहससित लडाईँ गरौँ अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ। तब योआब र तिनका मानिसहरू आरामीहरूका नजिकै गएर उनीहरूलाई खेदे। अनि अम्मोनीहरूले आरामीहरूलाई भागेका देखेर उनीहरू पनि तिनका भाइ अबीशैको सामुन्नेबाट भागेर सहरभित्र पसे। यसकारण योआब यरूशलेममा फर्के। आरामीहरूले हामी त इस्राएलीहरूद्वारा परास्त भएका छौँ भनी देखेर युफ्रेटिस नदीको पारीबाट हददेजेरका सेनापति सोपकको अधीनमा भएका अरू आरामीहरूलाई बोलाइ पठाए। उनीहरूको यो कुरा दाउदलाई सुनाइयो। तब तिनले झट्टै इस्राएलका सबै फौजलाई भेला गरेर यर्दन नदी पार गरी उनीहरूसँग लडाईँ गर्न मोर्चा बाँधे। आरामीहरूले पनि त्यसै गरी दाउदको सामना गर्न मोर्चा बाँधेर तिनीसँग लडाईँ गरे, तर इस्राएलीहरूले उनीहरूलाई खेदे। दाउदले आरामीहरूका 7,000 सारथीहरू र 40,000 पैदल सिपाहीहरू र सेनापति सोपकलाई पनि मारे। हददेजरका मानिसहरूले आफूलाई इस्राएलीहरूले परास्त गरेका देखेर सन्धिको निम्ति बिन्ती चढाए र दाउद कहाँ आत्मसमर्पण गरे। यसकारण आरामीहरू फेरि कहिल्यै अम्मोनीहरूलाई सहायता दिनलाई राजी भएनन्। भजन 20, राजाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। सङ्कष्टको दिनमा परमप्रभुले तपाईँलाई उत्तर देऊन्, याकूबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा देऊन्। उहाँको पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा देऊन्। उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होम बलि ग्रहण गरून्। उहाँले तपाईँको मनोरथ पूरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झन्डा उच्च पार्नेछौँ। परमप्रभुले तपाईँका सबै बिन्ती पूरा गरिदेऊन्। अब मलाई थाहा भयो कि परमप्रभुले आफ्ना अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। तिनीहरू रन्थनिएर जमिनमा लोट्नेछन्, तर हामीहरू त खडा हुनेछौँ र सोझा उभिनेछौँ। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्। हामीले पुकार्दा हामीलाई उत्तर दिनुहोस्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।